भयो भयो, नगर्नु नगर्नु, ल त्यही त। 184।
154।
ल।
अब उताको फेरि उस होला। ए, म त्यस्तो रिसको बेलामा म जान सक्दिनँ है।
ए तपाईँ नै हो? ल बसौँ। साथी छोडेर आउनुभयो क्या हो? के भयो? हेलो नमस्ते अनि स्वागत छ सबैलाई आजको मेरो यस नयाँ भिडियोमा है। I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज फेरि new day new vlog, Pathao inDrive vlog नै हो। अहिले चाहिँ बिहानको 7 बजेको छ। म चाहिँ आज बिहान नै निस्केँ, दिउँसो साह्रै गर्मी हुन्छ सो होइन। मैले चाहिँ राइड पाइसकेको छ नक्सालसम्मको, यता बोरोटारदेखि रामचन्द्र काफ्लेको घर, यता रामचन्द्र काफ्ले नै, रामचन्द्र काफ्ले रामचन्द्रको। ओहो हो ल पिच हुन थालेछ त हौ यता त। यही हो नक्सल। हजुर हजुर, ल ल बस बस। जय शिवशङ्कर, जय भोले बाबा, जय गणपति बाबा। ल भाइ तिम्रो लोकेसन यही छ है, ठ्याक्कै यही हो तिम्रो लोकेसन।
यही थियो। यो कुन ठाउँ भन्छु
यो नक्साल हो, नक्साल।
अब यहाँ
140 रुपियाँ भयो भाइ।
त्यसै नम्बरमा फोन गरौँ न। त्यो भाइ अघि नै दाइको नम्बरमा फोन गर्नु न, त्यसोमा आइसक्यो उता डाइरेक्ट।
ल गाइस यो पहिलो राइड कम्प्लिट हो, पठाएको थियो रानीबनदेखि नक्सालसम्म। ल अब अर्को राइडको लागि म यहीँ कुर्छु। अब के कस्तो मिल्छ पछि राइडमा भेटौँला है त। ल बल्ल बल्ल ल बल्ल 1 घन्टापछि आयो राइड एउटा इनड्राइभमा, त्यही पनि एकदमै छोटो 65को। कहाँ मान्छेमा बानेश्वर रहेछ, कहाँ यहाँ ज्ञानेश्वरमा को लोकेसन हालेको यार। अब ज्ञानेश्वर बानेश्वर थाहा भएन क्या यार। अब इनड्राइभमा आएको रिक्वेस्ट हो यो। अब इनड्राइभमा फेरि मैले एक्सेप्ट गरेँ, मैले रिक्वेस्ट उठाएँ, उता एक्सेप्ट गर्यो, पैसा ड्याममा काटिदिन्छ, पिकअप गरे पनि नगरे पनि। यो चाहिँ इनड्राइभले एकदम नराम्रो सिस्टम राखेको छ क्या। अब पिकअप मैले मान्छे पिकअप नगरेसम्म त यहाँ पैसा नकाट्ने हो नि त। अहिले ल मानौ अहिले मैले पिकअप उता पिकअप गर्यो, रङ लोकेसन भयो, क्यान्सल गर्यो, पैसा जाममा काटिदिन्छ। यो चाहिँ गलत हो क्या, यो चाहिँ एकदमै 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 गलत हो यार। अब मैले ऊ मान्छे बानेश्वर छ, मैले उसले क्यान्सल गर्यो, मेरो 65को थियो, 6 रुपियाँ काटिदिइसक्यो। अब के मजा आयो त। यो चाहिँ सिस्टम एकदमै बेकार सिस्टम हो यार। ल के गर्ने, जो भाग्यमा हो त्यही त गर्ने। ल फेरि बसौँ अब। इन्टरनेसनल विमान, इन्टरनेसनल एयरपोर्ट। ल गाइस मेरो यो इन्टरनेसनल एयरपोर्टको राइड थियो, अफलाइन छ है। सो हामी इन्टरनेसनल एयरपोर्टमा अहिले अवतरण गर्दैछौँ। इन्टरनेसनल एयरपोर्ट ए कति आयो होलान्, कति गयो होलान् है।
इन्टरनेसनल एयरपोर्ट राम्रो छ हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि हैन, दामी छ दामी। अनलाइन बसौँ यार अब यतै। ल मैले चाहिँ यो अफलाइन थियो इन्टरनेसनल एयरपोर्टको, यहाँ त बस्न दिँदैन होला यार, त्यही पनि बसौँ एकछिन, राखुन्जेल बसौँ, त्यसपछि निस्क्यौँला। ल गाइस एयरपोर्टबाट पठाउको राइड आयो मलाई, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। ल फोन गरौँ गोपाल पिएलजीलाई।
भन्नुहुन्छ त
हजुर
दिनको कति कमाइ हुन्छ त्यो पनि भनिन्छ नि।
हो हेर्नु होला साँझ।
3000 4000 आज दिनभरिको कमाइ आयो 8 घन्टाको।
हो हजुर कता हुनुहुन्छ? ठ्याक्कै गोलोबाट तपाईँ बाहिर निस्किनेतिर आउनु न, त्यो गोलो छ नि, गोलोबाट बाहिर निस्किने छ नि, म यता गोलो साइडतिर छु, म निस्किरहेको छु बाहिरतिर, तपाईँ ठ्याक्कै गोलोको बाहिर निस्किनेतिर आउनु है त। ल एयरपोर्टबाट अनलाइन पाउने चान्स चाहिँ धेरै हुन्छ। हो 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 त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो 100% त्यही हो गोपालजी। है होइन त? ए तपाईँ नै हो? ल बसौँ। साथी छोडेर आउनुभयो क्या हो?
हो
कतातिरको?
भन्नाले कता जाने भन्दा
कता जाने? नाइ साथी साथी।
कोरिया जाने।
ए तपाईँको कहिले छ त अब?
मेरो खै कहिले लिन आउँछ।
साथी गएपछि तपाईँ पनि जाने त हुनु होला होइन? ल जाम है त। अहिले कुन ठाउँ जानु होला सर? मैले त हेरेन यार यसमा।
महाराजगञ्ज टिचिङ पछाडि, टिचिङ पछाडि महाराजगञ्ज।
हजुर ए महाराजगञ्ज हो, ल ठिक छ। जाम लागेछ यहाँ पनि अब। Welcome to Nepal. तपाईँ यहाँ भाडामा बस्ने हो?
हो
भाडा कति छ यतातिरको
6000 6500 हेऱ्यो
कोठा होइन? पानी भर्नुपर्छ कि नै है?
पर्दैन, आउँछ पानी। ए
तर राम्रो हो यार।
यतै
कोठा कति कति ठुल्ठुलो हुन्छ?
ठिकै हुन्छ त्यस्तो धेरै
6000 6500 त ठिकै हो यार।
चेन्ज छ हजुरसँग? हजुर म गएर लिएर।
170 म गरेर ल्याउनु न है, फेरि हजारको सबै छुट्टा जान्छ क्या। ल यो राइड चाहिँ टिचिङ साइडको पछाडिको थियो एयरपोर्टदेखि। कति बज्यो? 10 बज्न लाग्यो। म अझै 2 घन्टा काम गर्छु, 2-3 घन्टा अझै काम गर्छु, अनि खाना खान जान्छु, अनि रेस्ट गर्छु। दिउँसो चाहिँ अब मैले लगभग दिउँसो राइड नगर्ने विचार गरेको छु क्या, किन भनेपछि लास्टै गर्मी हुन्छ यार। बिहान नै आयो आनन्द हुन्छ, चिसो हुन्छ, अनि त्यसपछि आनन्दले काम गऱ्यो 12-1 बजीसम्म, अनि गएर रेस्ट गऱ्यो, घरतिर गएर खानासाना खायो, रेस्ट गऱ्यो, अनि त्यसपछि 3-4 बजे निस्क्यो भने, 4 बजे निस्क्यो भने ठिक्क हुन्छ क्या। ल है त, ल अब यो राइड कम्प्लिट भयो। अब अर्को राइड अब के कस्तो मिल्छ हेरौँला पछि। के भयो? भयो भयो, नगर्नु नगर्नु, त्यही त। कहाँ जाने हो? ल एयरपोर्ट कति देखाएको छ?
184।
ल आउनु, जाने ल।
हजुर
184 184 ल हुन्छ।
154। अब उताको फेरि उस होला। ए म त्यस्तो रिसको बेलामा म जान सक्दिनँ है।
आफ्नै आफ्नै साथीभाइमा झगडा भइहाल्छ हेर्नु त ल।
यस्तो झगडा गर्ने म त डर लाग्छ त्यस्तो झगडा गर्दा। हुन नि बिचरा उसले केही पनि गरेको थिएन, कहाँ जाने हो मात्रै सोधेको थियो
हो, फेरि यस्तो पनि हुन्छ, बुझ्नुभयो कि नै?
है।
जस्तै अब तपाईँ उहाँसँग कुरा गरिराख्नु भएको छ होइन, अरू आएर म लगिदिन्छु, म यतिमा लगिदिन्छु, उतिमा लगिदिन्छु भन्छ क्या, त्यो अलि राम्रो सुहाउँदैन क्या अलिकति।
अँ भन्न पाउँदैन
अब उहाँले उहाँले चाहिँ म लग्दैन तपाईँलाई भनिसकेपछि मात्रै हो क्या, अनि तपाईँले ल ठिक छ त म उहाँसँग जान्छु भन्न सुहाउने हो क्या।
त्यही त।
अनि त्यो उहाँले नभन्दै उहाँ आएर फेरि अर्को आएर अर्को आएर त्यो जाने मान्छेलाई पनि गाह्रो, लाने मान्छेलाई पनि गाह्रो।
मैले गर्दा लडाइँ भयो।
होइन होइन, तपाईँले गर्दा किन होला र अनि?
अनि 150मा लगिदिन्छु भन्नुभएको थियो।
हजुर,
अनि मलाई स्योरतिर त्यत्रो लेख्छ र जस्तो लागेको थियो। अनि चाहिँ हेर्नु न त एकचोटि कता लेख्दो रहेछ भनेको, अनि 184 रहेछ।
हजुरलाई पनि अप्ठ्यारो लाग्यो होला है एकछिन त।
अनि मलाई फेरि अब यस्तो रिस्कमा हिँडेको बेलामा
हो, राम्रो हुँदैन हो। त्यो अङ्कल चाहिँ अलि रिसा हुनुहुँदो रहेछ है।
अङ्कल अलि होइन बिचरा अङ्कल चाहिँ के रिसाउनु, तर बुढो माया लाग्दो
अँ, रिसा हुनुहुँदो रहेछ, तर अँ माया लाग्दो मान्छे हुनुहुँदो रहेछ।
चलाउनु थाल्नुभयो, केही आफ्नो घर चढेर आउँछ नि।
हो हो त नि, हो हो। तर त्यो धेरै केटाहरूमा म देख्छु क्या त्यस्तो कि अब जस्तै हजुर मसँग कुरा गरिराख्नु भएको छ भने फ्याट अर्को आएर म यतिमा लगिदिन्छु, ऊ गरिदिन्छु, यो गरिदिन्छु भनेर भन्छ क्या।
हजुर हजुर
तर त्यो चाहिँ गर्नु चाहिँ अलिक गलत हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
अब मैले तपाईँ मसँग कुरा गर्दै राख्नु भएको छ, मैले ल ठिकै छ म यतिमा सक्दैन अरू नै खोज्नुहोस् भनेपछि मात्रै हो क्या। अरू मान्छे आएर ल ठिकै छ त म लग्छु भन्न सुहाउँछ क्या।
हजुर।
अनि कुरा गर्दैछ अर्को आएर फेरि अर्को आएर फेरि
त्यो त त्यही हो, बिचरा लगिदिँदै हुनुहुन्थ्यो, अर्को आएर उस गरेर।
हो त नि। ए
अनि त्यहाँ चाहिँ हजुरलाई मैले यो नम्बरमा ई सेवा गरिदिन्छु भनेर नम्बर राख्नुभयो होइन।
हजुर,
अनि म नयाँ नयाँ हो भन्नुभयो। अनि मसँग खुल्ला छैन, म हजुरलाई क्यास मसँग हजुरलाई दिनलाई भएन, म हजुरलाई ई सेवा गरिदिन्छु भने मैले त हस् भने। अनि त्यसपछि फेरि मलाई गरिदिनु भएन कि उहाँले। अनि कम्प्लेन गऱ्यो भने चाहिँ उहाँलाई निकाल्दो रहेछ नि त पठाएको उसले नै।
ए ए हजुरले अनलाइन गर्नुभएको थियो?
अँ मैले अनलाइन गरेको थिएँ।
ए
अनि त्यसपछि मैले सोचेँ कि बिचरा भयो, मैले गर्दा किन उसलाई उस गर्ने त नि भयो मेरो।
होइन, यस्तो हो क्या, एकपल्ट हजुरलाई ठग्यो होइन मान्छे, एउटा एकपल्ट ठगेपछि त्यो बानी
मैले कम्प्लेन आउँदो रहेछ नि त रेट गर्दाखेरि स्टार्टिङमा, अनि फिडब्याक आउँछ।
आउँछ आउँछ आउँछ। पठाउमा त हजुरले पनि कम्प्लेन गर्न पाउनुहुन्छ, हामीले पनि कम्प्लेन गर्न पाउँछौँ। हजुरले इनकेस कहिले गलत गर्नुभयो हामीसँग होइन, हामीले पनि कम्प्लेन गर्न पाउँछौँ, हजुरलाई पनि केस हुन्छ त्यो केसमा चाहिँ हामीलाई पनि केस हुन्छ क्या, सबै हुन्छ।
अँ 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 अँ
तर गर्नुपर्छ, राइडरहरूलाई त्यो बढावा चाहिँ दिनु हुँदैन क्या।
अँ अँ
तपाईँलाई त्यस्तो ठगेपछि अरूलाई पनि ठग्दैन भन्ने के ग्यारेन्टी छ र क्या। त्यही भएर केस गरिदिनुपर्छ क्या, कम्प्लेन गरिदिनुपर्छ। पछिको हजुर नचढे पनि अरूलाई चाहिँ फाइदा हुन्छ त्यो कुराले।
त्यही त, त्यही गर्नुभयो थियो। अनि म त भयो बिचरा नयाँ रहेछ भन्ने सोचेँ। तर दाइ आजकल हामी त्यो कोमल मन भएको यसले गरेको होला बिचरा भन्न त यो जमानै छैन।
हजुर, छैन छैन छैन, काठमाडौँमा त झन् छँदै छैन। हेर्नुहोस्, काठमाडौँमा आफ्नो मान्छेले आफ्नो मान्छे चिन्दैन भने हामी त धेरै टाढाको बाहिरको मान्छे हौँ नि त।
अह जमानै छैन। आफ्ना बाउलाई त मार्न थाल्यो,
हो, अनि त्यही भएर काठमाडौँमा चाहिँ कसैको दया माया भरोसा कसैको गर्नु हुँदैन।
हुँदैन।
म भिख माग्न आउने हुन्छन् नि यङ जस्तो केटाहरू कहिले माग्न आउँछ एक्टिङ गरे जस्तो, तिनीहरूलाई म कहिले पनि दिँदैन, कहिले दिँदैन म।
छैन भन्छन् त्यसै।
बरु बुढी आमाहरू हुनुहुन्छ नि जो अशक्त जस्तो बुढीहरूलाई चाहिँ आफू मनैदेखि दिउँ कि जस्तो लाग्छ अनि दिन्छु होइन।
अँ
म त्यो यङ केटाहरूलाई चाहिँ म कहिले पनि दिँदै दिँदैन। म
हो, यहाँ पनि मान्छेलाई हिँडेर जान दिँदैन अरे कि।
हिँडेर
अँ हिँडेर जान दिँदैन अरे।
हो है।
अँ गाडीमा जानु पऱ्यो, नभए कारमा जानु पऱ्यो बाइकमा। यस्तो टिकटकमा बेसी।
मेरो त अघि पनि आएको थिएँ म, इन्टरनेसनलमा अघि पनि आएको थिएँ, अहिले दुई पटक भइसक्यो आज।
हजुर, आउनुभएको बरु यहीँ बाहिर बस्दा हुन्छ कि भाइ
हजुर म चाहिँ अनलाइनै गर्छु प्रायः चाहिँ, अनलाइन बसेपछि आइहाल्छ, एयरपोर्टबाट त आइहाल्छ।
है।
हजुर एयरपोर्टबाट त आइहाल्छ।
2 बजेको छ अहिले, सार्ने भनेर सार्नु दिँदैन,
साटिदिने अगाडि गराउने, ए गाह्रो हुन्छ कि सायद।
अगाडि गराउन गोराइ गराउँछु नभए मजाले चिसो छ एसी छ त्यही
हो मजाले बस्ने, मोबाइल चलाएर बस्ने हो।
घर गएर त्यही मोबाइलले।
म यो बाइक नहुन्जेलसम्ममा के अरे प्लेनमै अप डाउन गरेँ कि घरतिर। बसमा चाहिँ मलाई अलि जम्दैन, बोमेट हुन्छ।
म पनि सक्दिनँ त।
म त पुरै बिरामी भइहाल्छु, हप्ता 10 दिनसम्म बिरामी हो म एकदमै।
मलाई त गाडीको बास्ना लागेर बसेदेखि बास्ना लाग्छ,
पहिले आजकल त अलिक कम जस्तो छ, पहिले त भोलि गाडीमा जानु छ भने चाहिँ आजदेखि नै भइहाल्थ्यो त्यस्तो।
म पनि सक्दिनँ, सेम रहेछ।
त्यही भएर जति हात खुट्टा दुखे पनि म बाइकमै हो, जति टाढा गए पनि।
म पनि त्यही घरमा स्कुटी छ, जहाँ जाँदा पनि स्कुटी स्कुटी स्कुटी, गाडीले त म चढ्नै सक्दिनँ।
हजुर
बरु ई रिक्सामा बरु हावा खेल्छ, यहाँ त ई रिक्सा हुन्छ नि त बुटोलमा।
हजुर हजुर हजुर। बुटोलतिर त पठाउ खासै चल्दैन होला है अहिले, कता खोलिरहेछ भन्ने सुनिरहेको थिएँ मैले।
यहीँ रोक्नु हुन्छ, यहीँ हुन्छ।
ए हुन्छ, ल हस् ल, म चाहिँ साइड लगाइदिउँ ल। उहाँ नै हुनुहुन्छ बिचरा, हजुरलाई भन्छु क्या, डराएर बिचरा।
ए सरी,
ल हस् thank you. ऊ पैसा झऱ्यो नि त, ल हस् thank you, ल हस्।
हस् है, राम्रो होस् हजुरलाई है।
बिचरा यार। तर अहिले चाहिँ आज चाहिँ हाम्रो पठाउ राइडर साथीहरूको त्यो व्यवहार देखेर मलाई चाहिँ अलि चित्त बुझेन हो, यस्तो चाहिँ गर्नु भएन क्या। अरू त अरू पेसेन्जरहरूको अगाडि चाहिँ गर्नु भएन क्या, मान्छेमा अलि नराम्रो छाप पर्छ नि त, यस्तोसम्म हुन्छन् भन्ने टाइपको आउँछ नि त, यस्तो चाहिँ गर्नु हुँदैन क्या। म चाहिँ उहाँहरूको सबै ब्लर गरिदिन्छु होइन, म चाहिँ युट्युबमा देखाउँछु सबै साथीहरूलाई, हेर्नु होला कस्तो अलि नराम्रो व्यवहार के, बिचरा जाने मान्छे नै डराएर पछि उहाँहरूसँग जान्न म भनेर पछि मसँग आउनुभयो क्या। अचम्म लाग्यो कि कस्तो व्यवहार गरेको एउटा पेसेन्जरको लागि होइन। तर त्यस्तो चाहिँ गर्नु हुँदैन क्या, यस्तो चाहिँ अबदेखि नदेखौँ मैले होइन, नगर्नु जस्तो लाग्छ। ल म एयरपोर्ट छोडेँ आएँ उहाँलाई, म यहीँबाट बस्छु, पाइहाल्छ होला पठाउमा चाहिँ। ल